हेलो हजुर नमस्ते, जुङ्गे दाइको ट्याक्सीमा तपाईँलाई चाहिँ welcome, नमस्कार छ है।
ल।
हजुर धन्यवाद।
सन्चै सन्चै हुनुहुन्छ?
एकदम।
सन्चै एकदम।
तपाईँ अहिले कहाँबाट आउनुभयो?
साउदी।
साउदी अरबबाट नेपाल आउनुभयो।
हजुर।
साउदी अरबमा तपाईँलाई चाहिने दुःख केही पऱ्यो कि परेन? त्यस्तो आपत्ति परेन है।
परेन।
तपाईँको काम चाहिँ के थियो साउदीमा?
म ड्राइभर हो।
ऊ ड्राइभर हो, म पेन्टिङ उसमा।
ए ड्राइभर हो। कुन गाडी हो तपाईँको? लाइट हेभी सबै चलाउनु भयो है।
मैले सबै चलाएको, ह्याप्पीदेखि लाइट, लाइटदेखि सबैसम्म।
अनि तपाईँलाई चाहिँ नि कतिको मन पर्दो Saudi Arab?
Saudi Arab number 1।
Number 1 छ
विदेश जानुहुन्छ भने साउदी अरब जानु है।
हजुर
जस्तै बिग्रेको मान्छेहरू त्यहाँ गएपछि तलाएको छ भने साउदी अरब।
है।
अनि
अनि तपाईँले चाहिँ अहिले भन्नुभयो सुधार केन्द्र पनि भन्नुभयो साउदी।
एकदम।
हजुर हजुर, सुधार केन्द्र पनि एउटा।
हजुर, सुधार केन्द्र यो है।
हजुर हजुर।
हजुर। अनि तपाईँलाई चाहिँ नि कति वर्षमा आउनुभयो तपाईँ?
यो 4 वर्षमा आयो भतिज, म 12 वर्ष।
हजुर, 12 वर्षमा आउनुभयो है।
म चाहिँ छुट्टीमा, ऊ चाहिँ एक्जिट हो।
तपाईँले चाहिँ जस्तै साउदीमा जाने मान्छेलाई के भन्नुहुन्छ नेपालको मान्छेलाई
साउदी जाने मान्छेहरूलाई एकदम भेरी भेरी गुड लक, राम्रो एकदम।
भन्नुहुन्छ है? कमाइ राम्रै छ साउदीमा?
तरुनी भेट्दैन, जाँडा सुताउँदैन।
हजुर
खाने भनेको यसरी यहीँ नेपाल आएर हो।
त्यहाँ गएपछि मान्छे सबै एकदम सुध्रिन्छ कि अटोमेटिक।
है। जस राम्रो व्यवस्था चाहिँ राम्रो छ त्यहाँको गभर्मेन्ट होइन?
एकदम एकदम राम्रो।
अनि हजुर
गभर्मेन्ट त्यही हो नि, सिधै घाँटी त घाँटी घाँटी
अनि भेटिहाल्छ।
घाँटी रेट दिन्छ है,
अनि
सिधै हो।
डन्जर रहेछ। अनि साउदीको कुन ठाउँमा बस्नु हो तपाईँ?
हामी यहाँ
हामी त तपाईँले भन्नुहुन्छ भने हामी यम्बुमा हो।
यम्बुमा हो।
हजुर, रियाद दमाम होइन, हामी यम्बुमा हो।
जस
तर म चाहिँ साउदीको नपुगेको ठाउँ चाहिँ कहीँ पनि छैन।
उसले चाहिँ घुमेको
ए जता कतै घुम्नु भएको छ तपाईँ त साउदी 12 वर्ष बसिसक्नु भएको छ होइन?
बुढाले ड्राइभर हो, घुम्छ।
अब नेपाललाई चाहिँ एउटा के भन्नुहुन्छ? अब नेपालमा तपाईँ आउनुभयो, फेरि छुट्टीमा आउनुभयो कि
एक्जिट हो,
म चाहिँ एकचोटि आएको होइन।
हजुर
फिनिस फिनिस।
अनि साउदी जाने भाइहरूलाई के भन्न चाहन्छु भने साउदी गयो भने एकदम राम्रो, राम्रो काम गर्नु पर्यो।
राम्ररी काम गर्नु पर्यो, दायाँ बायाँ गर्नु भएन। त्यहाँ त यति पक्रिनु बित्तिकै सकिएको।
हजुर है, एकदम होसियार चाहिँ हुनु पर्यो, के
सकियो त।
होसियार चाहिँ हुनु पऱ्यो।
कानुनलाई चाहिँ फलो गर्नु पर्यो त्यहाँको है।
कानुन चाहिँ फलो एक नम्बर हो।
अनि अरू चाहिँ तपाईँ चाहिँ के भन्नुहुन्छ अरू? अब तपाईँ चाहिँ फिनिस आउनुभयो, अब के गर्नुहुन्छ नेपाल आएर तपाईँ?
म अब गाडी चलाउने ट्याक्सी।
ट्याक्सी चलाउनुहुन्छ?
म त रिटर्न हो, एक महिना पछाडि।
ट्याक्सी तपाईँलाई मनपर्छ?
म त पक्का किनिहाल्ने त।
हो। अब ट्याक्सी चाहिँ महँगो छ करे, के गर्नुहुन्छ त
अनि जस्तै म भने एउटा
है? ल ठिक छ, तपाईँलाई बेस्ट अफ लक है।
हस्।
ट्याक्सी किन्नुहोस् ल, तपाईँ साथीभाइ बनाउँला गर्नुहोस्, नम्बर पनि हेरिराख्नुहोस् है।
यहाँ उयो पनि हेरिराख्नु, नम्बर पनि।
मलाई त तपाईँले जुङ्गाले चाहिँ चिन्नुहुन्छ। अनि अर्को कुरा चाहिँ तपाईँको चाहिने जुन नेपाल मन पर्यो कि तपाईँलाई चाहिँ साउदी मन पर्यो?
आफ्नै
एउटा कुरो दाजु,
हजुर
नेपाल मनपर्छ नि।
एउटा कुरो सबैभन्दा ठुलो कुरो नेपालै हो क्या।
जति जे भने नि आफ्नै देश राम्रो लाग्छ के।
हजुर
तर अब यहाँ त्यस्तो छैन, हामी जानुपर्छ विदेशतिर, त्यही गाह्रो छ।
हजुर। ल तपाईँले चाहिँ नि जे होस् आफ्नो देशलाई माया गर्नुहुन्छ है, माया गर्नुहोस्।
एकदम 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 100%।
अनि चाहिँ तपाईँले चाहिँ जस्तै विदेशमा गएर जस्तै गल्फ कन्ट्रीमा जाने आउनुहुन्छ होइन, गएर पक्कै फर्केर आउनुहुन्छ, ढिलो आउनु आए पनि फर्केर आउनुहुन्छ।
यस।
युरोपमा गएर युरोप कन्ट्रीमा गएर उतै सेटल हुनेलाई के भन्नुहुन्छ तपाईँ?
जहाँ जहाँ पनि त्यही हो नेपाली।
देशको माया फिटिकै नलागेर हो कि त्यस्तै परिवेश भएर हो कि तिनीहरू?
होइन, त्यसरी अब देश माया नै मारेर चाहिँ त्यसरी युरोप गएर नि बस्नु चाहिँ पाइयो भएन होइन।
तर एउटा कुरो युरोप भनेपछि युरोपमा मान्छे हराइरहेको छ।
र पनि अब आफ्नो अब के विषय जम्मा चाहिँ बस्नु पाइयो, घुम्नु पाइयो, डुल्नु पाइयो।
हजुर हजुर।
त्यस पछाडि पैसा सैसा कमाउने, नेपाल आउने।
देश तपाईँको चाहिँ नि रेमिटेन्सले चलेको छ भन्ने तपाईँलाई थाहा छैन?
यस।
जस्तै चाहिँ साउदीको त दुबईको मान्छेले बसेर चाहिँ रेमिटेन्सले देश चलेको छ, तर युरोपमा बस्ने मान्छेहरू त उतै सेटल हुनुहुन्छ होइन? उतै सेटल भएर बस्ने मान्छेलाई के भन्न चाहनुहुन्छ तपाईँ?
त्यसरी उतै सेटल भएर जानु बस्नु,
त्यही त हो, यसरी चाहिँ बस्नु नपाइने हो,
हजुर
आउनुहोस् नेपालमा होइन।
नबस्दिने होला।
हजुर
आफ्नो देशको माया, आफ्नो फ्यामिलीहरू कोही हुनुहुन्छ
हजुर।
घर परिवार
हो, यो सोचेर आउनु होला है।
त्यसो भए त देशमा चाहिँ उहाँ काम सिकेर देशमै आएर चाहिँ त्यसलाई चाहिँ युज गरौँ भन्ने हजुरको सोच होइन?
हजुर हजुर हजुर।
प्रगति गरौँ।
प्रगति गरौँ। त्यसो दाजुभाइ सबै मिलेर चाहिँ यो अन्याय विरुद्ध लडौँ, प्रगति गरौँ भन्ने सोच होइन?
यस।
अनि यो नेपालको गभर्मेन्टलाई के भन्नुहुन्छ तपाईँले
नेपालको गभर्मेन्ट त म त छु सकेको।
है? भनेपछि माया गर्नुहुन्न गभर्मेन्टको?
मलाई चाहिँ मनपर्छ बालन।
देशलाई माया गर्छ, गभर्मेन्टलाई गर्छ।
बालेन चाहिँ मनपर्छ है?
हजुर, बालेन सर त
एकदम मलाई 100%।
बालेन चाहिँ भावी प्रधानमन्त्री होस् भन्न चाहनुहुन्छ तपाईँ
पुरा एक नम्बर। हजुर हजुर, भोट त म ठ्याक्कै हालिहाल्छु अनि
सबै
है?
फेरि आउनु बित्तिकै।
उहाँले चाहिँ बालेनलाई चाहनुहुन्छ
हजुर,
बालनलाई त बालन त मेरो फ्रेन्ड हो के।
भन्नुभयो। अनि बालेनमा त्यस्तो के छ काम राम्रो?
बालेनको किन
बालनले नराम्रो काम कुन चाहिँ गरेको छ? सबै राम्रो राम्रो
सबै राम्रो काम गरिरहेको।
सबै राम्रो छ है।
हजुर।
अनि नेताहरूले चाहिँ
त्यसलाई त म सलट हो बालेनलाई,
मैले 4 वर्षदेखि हेरेर बसिरहेको छु युट्युबमा, जेमा भए
अनि हाम्रो हजुर है
बालेनलाई त म सलट हो।
पनि।
है। अनि यो हाम्रो देशको नेताहरू चाहिँ अहिले जुन प्रतिपक्ष छन् नि होइन,
यो बुढो खाडो त नि,
तिनीहरू त सिधै
हजुर
यो बुढो खाडो, यो प्रचण्ड, केपी बा,
थु हो।
हजुर
यिनीहरूलाई त जिउँदै खोलामा लगेर गाड्दा
केपी बा त मेरै गाउँको हो अनि।
है, काम गरेनन् तपाईँको गाउँमा नि है।
नि काम छैन।
भनिसक्यो यी नेताहरूबाट सम्भव छैन देख्नुभयो तपाईँ।
छैन।
अहिले केपी बाले त्यो एउटा नयाँ केटा निकालेको छ नि माथि इलामबाटै कताबाट।
हजुर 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 हजुर।
स्वयं हौ।
त्यसो भए तपाईँलाई चाहिँ यिनी नेताहरूदेखि अगम भइसक्नुभयो है, आशै छैन है।
मलाई छैन जस्तो के आशै छैन।
छैन।
यिनी नेताहरूलाई चेन्ज गर्ने तपाईँको सोच छ है।
सोच छ तर गर्नु सकिँदैन, के गर्नु।
हजुर। अब तपाईँको चाहिँ अहिले चाहिँ रवि लामिछाने भन्छन् नि, रवि लामिछाने अहिले तपाईँको चाहिँ गृहमन्त्री भएका छन् होइन।
बालेन जस्तो चाहिँ
गृहमन्त्री भएर तपाईँलाई चाहिँ काम गरे जस्तो लाग्छ कि लाग्दैन, के छ रविको?
त्यो त अहिले भर्खरै
होइन उसले पनि अब एउटा कुरो अब
हामीले हेरेको पनि छैन होइन।
हजुर हजुर
गृहमन्त्री भएर अब उसले के के काम गर्यो त्यो हामीलाई थाहा छैन, अहिले भर्खरै भएको।
हजुर। उहाँले चाहिँ नि जस्तै कान्तिपुर चाहिँ लाई एउटा मेन समात्छु भनेर चाहिँ एउटा
मेन कुरो भनेको चाहिँ
अनि खोइ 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 कहाँनिर त्यो
गर्नुभयो, पक्राउ पूर्ति चाहिँ गर्नुभएछ होइन। अनि उहाँले चाहिँ अब त्यो काम गरेको छैन भन्ने कुरा पनि सुनेको छ, यसलाई के भन्नुहुन्छ?
रविले धेरै राम्रो कामहरू पनि गरेको छ, नराम्रो कामहरू गरेको छ होइन।
पत्रकारितामा राम्रो काम गरेछ भन्नुभएको। हजुर
उसलाई अब त्यो चितवनबाट जिताएको हो होइन, तर चितवनवासीहरूले पनि नराम्रो चाहिँ उसलाई कमेन्ट गरेको छ होइन।
हजुर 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 हजुर
तर हामीले हेर्दा त अब सबै उस्तै र पनि अब उसले गृहमन्त्री भइसकेपछि उसले के के काम गर्यो भने चाहिँ त्यो हामीलाई थाहा छैन।
हजुर।
तर मेन भनेको राम्रो भनेको चाहिँ बालेन। बालेनले त धुलो हानेको छ नि त काठमाडौँमा।
धुलो हाल्नुहोस् है। यसो भए चाहिँ तपाईँलाई
ए त्यस्तै हान्नुपर्छ।
चाहिँ नि यो युट्युब च्यानल मार्फत ठुल्ठुला पत्रकारहरूले नेताहरूको चाहिँ इन्टरभ्यू ल्याउँछन् भने हामी भनेको भुइँ वर्गको मान्छेको यो कुरा सुनिदिनु होला, सबैजनाले माया गरिदिनु होला है, यो सब्सक्राइब गरिदिनु होला।
बालेन सर गुड।
धन्यवाद है सम्पूर्णले।
बालेनलाई त सलट हो मेरोबाट।
भुइँ वर्गको मान्छेको पनि आवाज उठाउन दिनु होला। धन्यवाद।
यस।